अहिले म चाहिँ ठ्याक्कै चाइना आइपुगेको छु। यहाँ देखिराख्नु भएको छ उता चाइना हो। हामी उठेको लास्टै चिसो छ यहाँ, पुरा गाडीभरि होइन त्यो हुन्छ नि राति झरेको सिक्के। भोटे कुकुरको बच्चा हो दाइ, कहाँबाट लिएको?
भर्खरै समातेको मैले।
हजुर, त्यति राम्रो भोटे कुकुरको बच्चा यो चाहिँ, यो 1-2 महिनाको होला है यो त।
3 महिना भयो होला। यो
यहाँबाट चाहिँ गेटभित्र अब पास हुनु लागेको छ। अब सो यहाँबाट उता जान्छ है चौरी।
पाल्ने के गोठाली गोठाली
अनि उनीहरूको भोटे कुकुर यहाँ आउँछ, दिन्छ।
औ त्यो।
ए बुढीले हो, बुढीले।
ए बुढीको कुरा नसुन्ने मलाई,
साँच्चै हो, म यो बुढीले हो, बुढीले।
ए बुढीको कुरा नसुन्ने मलाई।
साँच्चै हो, म यो।
राम्रो छ नि है, यस्तो नि त ठाउँ भनेको त है। अनि आजको यात्रा मेरो चाहिँ एकदम स्पेसली यात्रा, जहाँ एकदम सोच्दिनँ सोचेको यात्रा हो। म चाहिँ चाइना जाने हो। हेलो अनि नमस्ते है सबैजना, welcome छ मेरो न्यू भ्लगमा। म चाहिँ यहाँ मुस्ताङबाट, आज म चाहिँ मुस्ताङको यस्तो अनौठो ठाउँमा आएको छु, जहाँ पोहोर साल एक वर्ष पहिले आएको थिएँ भने म आउनु त महिनापछि आएको हुन्छु यहाँ, तर ठ्याक्कै एक वर्षपछि मैले चाहिँ यो ठाउँमा आएर भ्लग बनाएको छु। यो म चाहिँ अहिले ठ्याक्कै आज अप्पर मुस्ताङको घमी भन्ने ठाउँमा आएको छु। ठ्याक्कै अब हाम्रो यात्रा चाहिँ हामी उता चाइना जानको लागि हिँडेको हो। बिहान 5 बजे हिँडेको, 5 बजे हिँडेपछि 7:30 बजीतिर म चाहिँ यहाँ घमी 7-8 बजीतिर म घमी आइपुगेको छु। ठ्याक्कै देखेर आउने चाहिँ घमी ठाउँ हो। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियोमा है, सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला। अनि युट्युब च्यानल सब्सक्राइब गर्नु होला यदि सब्सक्राइब गर्नुभएको छैन भने है। अनि सेयर गरेर सब सबमा पुऱ्याइदिनु होला यस्तै मुस्ताङको नयाँ नयाँ ठाउँको भिडियो हेर्न चाहनुहुन्छ भने। अनि आजको यात्रा मेरो चाहिँ एकदम स्पेसली यात्रा, जहाँ एकदम सोच्दिनँ सोचेको यात्रा हो। म चाहिँ चाइना जाने हो। अब मेरो यात्रा चाहिँ चाइना हुन्छ क्या, यहाँबाट म चाहिँ चाइना जाने हो। चाइना जान चाहिँ पास चाहिने पर्ने हुन्छ, पास चाहिन्छ। पासको लागि चाहिँ पास हाम्रो हिजो नै भइसकेको छ। अनि गएर भिआइपी पास हुन्छ नि, टक्क भिआइपी पास लिएर टक्क चाइना जाने हो। अनि गइसकेपछि अहिले म चाहिँ ठ्याक्कै यो घमीमा छु क्या। अब यहाँबाट चाहिँ म अब चाइना हुन्छु। जुन तपाईँहरूले देख्नु भएको छ नि यो स्याउको बुट्टा, यतातिर स्याउ छ टन्नै, तर मार्फातिर भन्दा यहाँतिर पनि स्याउ छ भनौँ न, तर अमिलो अमिलो क्या। सो देखिराख्नु भएको छ यतातिरै टक्क होइन। यो चाहिँ घमीको गाउँ हो पारीको, ऊ यता घमी गाउँ हो, अनि यता ढाकमार भन्छ क्या होइन। अनि यतातिर चाहिँ गाउँै छैन, योभन्दा उता गाउँ केही छैन होइन। अनि यहाँ यस्तो राम्रो ठाउँ छ है यो चाहिँ। अब हाम्रो यात्रा चाहिँ चाइना हुन्छ एकछिनपछि। अनि यहाँ आज चाहिँ मेरो साथमा छ मिस्टर भण्डारी, ढिन्डुक दाईहरू लगायत माल हाम्रो अकाउन्टेन्ट धेरै आउनुभएको छ यहाँ। अब त्यही भएर अब हाम्रो यात्रा चाहिँ यहाँबाट चाइना हुन्छ होइन। यो देखिराख्नु भएको छ उतातिर घमीको गाउँ कति राम्रो छ नि है। यस्तो नि त ठाउँ भनेको त है, यो नि त यस्तो राम्रो नि ठाउँ भनेको त होइन, ठाउँ भनेको त यस्तोले हुन्छ क्या सबैभन्दा यसो मिलाइ मुस्ताङमा त। अनि यहाँनिर चाहिँ यस्तो ठाउँ छ कि यी अचम्मै लाग्दो ठाउँ छ क्या, यहीँ पुरा हातले बनाएर राखेको मन्दिर जस्तो क्या। लोमन्थाङ जान्छौँ आज हामी चाहिँ, लोमन्थाङ बस्छौँ भने भोलि चाहिँ हामी भोलि नेपालको 8 बजे चाइना पुग्ने पर्ने हुन्छ हामी, किनभने उताको 10 बजे 2 घन्टा फरक हुन्छ। नेपाल 8 बज्छ भने चाइनाको 10 बज्छ। सो अब म चाहिँ यहाँबाट ठ्याक्कै ढाकमारको उता पारी खोला, ढाकमार खोला, घमी खोला, अनि हामी चाहिँ यहाँबाट अब अप्पर मुस्ताङको यात्रा लाग्छौँ। अब हामी चाहिँ यता राजद्वारबाट अप्पर मुस्ताङतिर जानेछौँ। जुन पारी देखिराख्नु भएको छ त्यसलाई चाहिँ लोमन्थाङ भनिन्छ। पारीको गाउँ चाहिँ लोमन्थाङ हो। यहाँ चाहिँ दुईवटा बाटो छ, एउटा बाटो माथिबाट छ भने एउटा बाटो तलबाट छ। तलको बाटो पुरानो बाटो भने माथिको बाटो चाहिँ नयाँ हो। अहिले चाहिँ बाटो तलको खुलेको छ, पहिले बनाउँदै थियो। पारी देखिराख्नु भएको छ एकदम राम्रो दृश्यहरू छ। त्योभन्दा उता कुनै पनि घरहरू है केही पनि छैन। एउटा कालीगण्डकीको मुहान चाहिँ यताबाट आएको छ भने एउटा चाहिँ दामोदर कुण्डबाट हो। यहाँतिर एकदम बोट बिरुवा हुन्न, जहाँ यो हरियाली छ त्यतातिर मात्र घरहरू हुन्छ। अनि यो घरहरू भएको कारणले गर्दा सिँचाइ लगाउँछ अनि खेतीयोग्य जग्गा हो। देखिराख्नु भएको छ यति राम्रो छ कि यति राम्रो छ। अनि उता पारीतिर हिमालतिर टन्नै हिउँ छ, तर हिउँ देखिएको छैन, कुहिरो लागेको छ। अनि हाम्रो यात्रा चाइनातिर बढ्दैछ। अब हामी चाहिँ यहाँबाट उकालो उकालो जाँदैछौँ। अब ठ्याक्कै आजको बसाइ चाहिँ हामी लोमन्थाङ गएर बस्छौँ भने भोलि चाहिँ हामी चाइना जानेछौँ। अब हाम्रो बसाइ लोमन्थाङ। यात्रा एकदम राम्रो अनि बाटो पनि एकदम राम्रो छ है। गुड मर्निङ, नमस्ते सबैजनालाई। म चाहिँ अहिले माथि लोमन्थाङ छोसेर ठ्याक्कै यो होटलमा बसेको थिएँ। अनि अहिले म चाहिँ अब यहाँबाट हामी चाहिँ भर्खर उठेको, लास्टै चिसो छ यहाँ, पुरा गाडीभरि होइन, त्यो हुन्छ नि राति झरेको सिट के, पुरा सिटी सिट गाडीभरि छ यो गाडीमा होइन, सिटी सिट छ। अनि अब म चाहिँ यहाँबाट हाम्रो यात्रा चाहिँ माथि चाइना हुन्छ। अहिले हामी चाहिँ लगभग बिहान कति बज्यो, बिहानको ठ्याक्क 6 बज्यो, हामी उठेको 5 बज्यो। अनि अब हामी चाहिँ यहाँबाट लोमन्थाङको यात्रामा निस्किन्छौँ। यहाँ यस्तो चिसो छ कि गाडीभरि पुरै के ऊ हुन्छ नि माथि आकाश झरेको सिट के, यति धेरै सिट छ, यति धेरै सिट छ होइन, एकदम माथि माथि छ गाडी। हिँड्नुपट्टि हेर्नु त गाडीभरि यति धेरै सिट झरेछ क्या, माथि छतभरि पुरा यस्तो सिट झरेको क्या आमामामा, राति यति चिसो छ मुस्ताङमा अहिले पनि। सो यो लोमन्थाङको अब हामी चाहिँ यहाँबाट माथि चाइना बोर्डरको लागि हिँड्छौँ। माथि हिउँ परिरहेको छ माथि, त्यही भन्ने खबर आएको छ। सो त्यही भएको कारणले गर्दा अब हामी चाहिँ अलिक छिटो जानुपर्ने हुन्छ। अनि त्यहाँबाट हाम्रो यात्रा चाहिँ पोखरा के अरे मार्फा हुन्छ कि चाइनातिर शीतल हुन्छ भन्ने कुरा त्यसपछि थाहा हुन्छ। ठ्याक्कै छोसेरमा हो, उता यस्तो देखिराख्नु भएको छ, यो चाहिँ लोमन्थाङको उता पर लोमन्थाङबाट भने यो छोसेर स्कुल हो यहाँनिरको। अनि यता माथि पनि यता विभिन्न किसिमका डाँडाकाँडाहरू छ है, देखिराख्नु भएको छ। अनि यतातिर सो अब हामी चाहिँ बसेको होटल एकदम राम्रो रहेछ कि यो होटल चाहिँ यस्तो राम्रो छ होइन, भर्खर नयाँ बनेको होटल रहेछ। सो त्यही भएर अब हामी चाहिँ यहाँबाट अप्पर माथि भन्छ नि कोरोला नाका, अनि यो माथि चाइना बोर्डर जान्छ। चाइना बोर्डरबाट पासको कुरा अझै मिलेको छैन हाम्रो होइन, 2 दिन भइसक्यो आएको, पास दिन एकदम गाह्रो हुन्छ क्या पास पाउन। अनि त्यही भएर हामी उता जाँदैछौँ। सो अब चाहिँ हाम्रो यात्रा यहाँबाट चाइनाको बोर्डरतिर जाँदैछौँ। यो चाहिँ डे दोस्रो दिन हो। हामी पहिले दिन चाहिँ यहाँबाट हिँडेर त्यहाँ गएर बसेको थियौँ भने अहिले दोस्रो दिन हो। दोस्रो दिनमा लोमन्थाङको छोसेर होटलमा छोसेरतिर बसेर हामी चाहिँ माथि चाइना बोर्डरतिर जाँदैछौँ। अनि चाइना बोर्डरतिर जाँदाखेरि बाटोमा चाहिँ ठ्याक्कै नाकाभन्दा तल 5-6 किलोमिटर तल चाहिँ सशस्त्र र नेपाल प्रहरी बसेको हुन्छ, बस्नुहुन्छ उहाँहरू। अनि उहाँहरूको स्कर्टिङमा चाहिँ हामी चाइना जाने हो। बल्ल बल्ल उहाँ जाँदैछौँ। अहिले हामी चाहिँ जुन पारी देखिराख्नु भएको छ छोसेर हो, यो चाहिँ हामी लोमन्थाङबाट माथि उकालो लाग्दैछौँ। अब ठ्याक्कै यहाँबाट चाहिँ हामी 1-2 मिनटमा चाहिँ हामी चाहिँ उमा आउँछौँ, सशस्त्र जहाँ हुन्छ नि चेकिङ पोस्टमा आउँछौँ। सो अहिले हामी चाहिँ यहाँबाट चाइना पुग्न पुग्न लागेको छौँ। जहाँ यहाँ चाहिँ अन्तिम यो चाहिँ चेकिङ पोस्ट हो, यहाँबाट माथि जानलाई इन्ट्री गर्नुपर्ने हुन्छ गाडी। अनि हामी चाहिँ यहाँ लगभग पास बल्ल बल्ल पाइयो। अनि चाइना जानले यहाँ 3वटा गाडी छन्, एउटा गाडी यहाँ छ भने मेरो गाडी चाहिँ उयो हो, यहाँ अर्को गाडी यहाँ छ, अनि अर्को टोली आउँदैछ। त्यही भएर अब हामी चाहिँ यहाँबाट जान्छौँ। यहाँ सशस्त्र र पुलिस बसेको हुन्छ, एपिएफ र पुलिस बसेको हुन्छ। अनि हामी तलबाट आएको। अनि अब चाहिँ हाम्रो यात्रा चाइना, यहाँबाट माथि चाइना जान एक दिन पहिला आएर बस्नुपर्ने हुन्छ यता। अनि यसो बल्ल जानुपर्छ है, ला चिसो छ। अनि एउटा गाडी त्यो चाहिँ यहीँको लोकल गाडी हो, त्यो चाहिँ यहीँको लोकल गाडी हो भने हाम्रो चाहिँ यो र यो चाहिँ तलबाट आएको रहेछ, हिजो आएको रहेछ। हामी पनि हिजो आएको यो गाडी, हामी पनि हिजो आएको यो गाडी लिएर, यो गाडी पनि हिजो आएको रहेछ के अरे। त्यही भएर अब हामी चाहिँ यहाँबाट लाग्यो उकालोतिर। सो अब हामी चाहिँ ठ्याक्कै अब चाइनातर्फ जाँदैछौँ। हामी चाहिँ बिहान हिँडेको थियौँ 6 बजीतिर हिँडेर हामी चाहिँ माथि उकालो लाग्थ्यो। यहाँ उकालोमा चाहिँ 5-6 किलोमिटर होला, तर एकदम हाई अल्टिट्युड भएको कारणले गर्दा यहाँ वरपर कुनै पनि बोट बिरुवा छैन, नभएको कारणले एकदम अक्सिजन कम हुन्छ है। अक्सिजन कम भएको कारणले गर्दा उकालोमा गाडीले पनि तान्दैन, नतानिसकेपछि हामी एकदम धेरै समय लाग्ने हुन्छ, आधा घन्टा जति लाग्ने हुन्छ। 4-5 किलोमिटर छ है, 5-6 किलोमिटर होला बढीमा, 4-5 खै त्यति नै होला। त्योमा चाहिँ एकदम अक्सिजन नभएको कारणले गर्दा गाडीले पनि अक्सिजन चाहिन्छ होइन, त्यही भएको कारणले गर्दा उकालोमा गाडीले तान्नै मान्दैन, 2 नम्बर 3 नम्बर मात्र जान्छ। तलबाट आएको गाडीहरू चाहिँ त्यहाँ 1 नम्बर गियरभन्दा बढीमा जान सक्दैन, किनभने 1 2 1 2 मात्र हो, नत्र भने तपाईँहरूको एकदम हाई अल्टिट्युड लागेको कारणले गर्दा गाडी चल्न पाउँदैन। यहाँ देखिराख्नुहुन्छ वरपर कुनै पनि हरियाली छैन। यो चाहिँ जुन देखिराख्नु अलिअलि हरियो चाहिँ त्यो चाहिँ काँडा हो, जहाँ चौरीले खान्छ भने अनि च्याङ्राले खाने हो। अनि बाटो चाहिँ एकदम राम्रो छ है, यहाँको चाइनाको बाटो एकदम राम्रो छ। अनि सो यहाँ चाहिँ एकदम राम्रो के छ भने विशेषतः माथि जाँदाखेरि चाहिँ तलबाटै नेपाल सरकारले उता राम्रो व्यवस्था गरेको के छ भने बिजुलीको पोल चाहिँ उहीँ चाइनासम्म जोडेको छ, लाइन वहीँ माथि चाइनाको नाकासम्म पुगेको छ भने नेपाल र चाइनाको सिमानासम्म पुगेको छ, चाइनामा सम्म पुगेको छ भने एकदम राम्रो छ कि। अनि नेट पनि पुगेको छ है, तर वाइफाई पुगेको छ भने नेपाल टेलिकमले चाहिँ टावरले चाहिँ काम गर्दैन। त्यही भएर हामी चाहिँ अब चाइना पुग्नै लागेको छौँ।
अब देखिराख्नु भएको छ यो चाहिँ सबै फाट हो। यहाँ चाहिँ वरपर केही पनि छैन, पुरा सुक्खा एकदम है। अब वर पारी पारी चाहिँ एकदम याकहरू छ अनि च्याङ्राहरू चढ्दैछन्। अनि हामी चाहिँ यहाँबाट अगाडि सरर मजाले बढेर अब पारी हामी चाइना आइपुग्यो। फाइनल गाइस पारी चाइना देखिराख्नु भएको छ। बाटो एकदम राम्रो छ, तर आज मौसम चाहिँ एकदम राम्रो गएको भएको कारणले गर्दा हिउँ परेन, नत्र भने रातिमा हिउँ पर्थ्यो, तर बादल चाहिँ सडी हुन्छ भने, तर हिउँ पर्थ्यो, तर हिउँ परेन। हामी चाहिँ एकदम एकदम आनन्दको यात्रा भयो कि यति राम्रो यात्रा भयो, जे होस् खुसी लाग्यो। हामी चाहिँ ठ्याक्कै चाइना आइपुग्यो अहिले है। अहिले म चाहिँ ठ्याक्कै चाइना आइपुगेको छु। यहाँ देखिराख्नु भएको छ उता चाइना हो। हामी चाहिँ यताबाट छिर्छौँ, यो गेट मेन गेट यो हो, यहाँबाट छिर्छौँ भने अनि हामी चाहिँ अहिले तल गएको छ। यहाँ चाहिँ अब त्यहाँ उता भन्छ नि चाइनाबाट आएको भोटे कुकुर रहेछ क्या, एकदम ठुला ठुला भोटे कुकुर क्या चाइनाको, यस्तो दामी दामी छ होइन। हामी चाहिँ तिनवटा गाडी हो, मेरो गाडी दुईवटा गाडी त्यहाँ पार्किङ गरेर त्यो गाडीमा जाने भन्ने कुरा उता चाइनामा। अनि उता अर्को गाडी आउँदैछ, अनि यिनी गाडी चाहिँ जान पाउन्न चाइनामा, हामी चाहिँ जानु पाउँछ। सो अहिले हामी चाहिँ अब उता चिया कफी खान जान्छौँ। नेपालको घरहरू यस्तो छ भने चाइनाको चाहिँ यति ठुला ठुला घर चाहिँ। अनि हामी उता गएर विभिन्न किसिमको सामानहरू किन्छौँ। चो चो चो। अब हामी चाहिँ ठ्याक्कै अहिले पछि जान्छ चाइना चाहिँ। अब हामी चाहिँ त्यहाँ चिया सिया खान जान्छौँ। चिया सिया खाएर हुन्छ नि यहाँ चाइनिज खाएर अब हामी चाहिँ अब उतै जान्छौँ। अनि पारि भोटे कुकुरको बच्चा पनि रहेछ चाइनाको, चाइनिज भोटेहरू। अनि अब त्यहाँ जान्छौँ। अनि त्यहाँ बच्चा पायो भने बच्चा लाग्ने चाइनिज कुकुरको, भोटे कुकुरको, जो कुनै भन्नुहोस् भोटे कुकुरको बच्चा चाहिँ लाने बाने रहेछ र नत्र लगिदिन्थेँ मैले। अच्छा अब हामी चाहिँ नेपालको घर, नेपालको घरको तमासा है। यो चाहिँ नेपालको घर हो। आमा खतरा चरा छ यार, यो त के चरा हो? अब हेर्नु के चरा हो यो? ओइ उठ्नै सक्दैन यार चिसोले। सो अब हामी चाहिँ यहाँ जान्छौँ, अनि यहाँबाट कफी सफी खाएर निस्किन्छौँ। अनि यता जान्छौँ अहिले पछि। भोटे कुकुरको बच्चा हो दाइ, कहाँबाट लिएको?
भर्खरै समातेको मैले, भर्खरै समातेको।
हजुर समातेको कहाँबाट? है कहाँबाट आएको यो?
उतो
ऊ त चाइनिजको कुकुर हो यो।
यो र पठाउने यो स्याङ्जा
अरू छैन, यति एउटा मात्र हो।
छैन अरू।
अरू बाँकी गयो आमासँग गयो।
भाग्यो यो आमा
ऊ आमा त ऊ त्यहाँ छ त,
आमा त्यो होइन, आमा उता गयो।
होइन त्यो बाउ हो।
अझ दुईवटा छ यो साथी।
त्यसले त पिटेर
समातेको तपाईँहरू यो। ऊ त चाइनिज के भन्दैन, यो हेर्नु कति अल्गो यार।
भोटे कुकुर बनाए जस्तो आउँछ नि।
स्याङ्जा सिरकोट पठाउने।
भोटे कुकुर भनेको यस्तो हुन्छ, यहाँ लोमाथाङमा छैन भोटे कुकुर।
कुनै त्यसो बच्चा छैन होला, आज बरु पाल्दिनँ, कुकुर धेरै पाल्दिनँ।
यो हामीलाई दिए हुन्न, यो हामीलाई।
कुन उता उहाँ साँझ आफ्नो इट्टा मिटेर पार्नु आएर
ए मलाई दिए त हुन्छ नि, म बरु पैसा दिन्थेँ।
त्यो कहाँ घर मर्मा हो।
यो मार्फा, मार्फाबाट आएको क्या। मार्फामा छैन क्या यस्तो कुकुर?
अहिले आऊ, अहिले त्यो आमासँग यो पालो दुईवटा तिनवटा थियो कि उता गयो, यहाँ खानु दिएको आमासँग भागेर गयो।
कहाँ उता गइसक्यो? कहाँ यति यति गएको छ?
उतै गएछ, उता छ नि तर बरु त्यो उताबाट आएको के, यो भित्रबाट आएको होइन।
कताबाट?
ऊ उतातिर छ नि त्यो सेतो सेतो तरबुरो छ नि,
ए अँ त्यो चाइनिजहरू त्यो पनि।
त्यो चाहिँ नि हो। हामी नेपाली यताबाट छ नि त्यो छ च्याङ्रा पाल्ने मान्छेहरू हो के, च्याङ्रा पाल्ने के गोठाले गोठाले
ए ए चौरी। अनि उनीहरूको भोटे कुकुर यहाँ आउँछ।
अब त्यो खाना पाए यसो गरेर आउँछ। अहिले तिनवटा थियो,
अनि गइसक्यो, उहीँ गयो।
यो दुईवटा थियो, एउटा कालो थियो, पुजार चाहिँ सेतो थियो, पुजारको टुप्पा के
एउटा ठुलो त ऊ त्यहाँ छ। ए अँ
यो औ सानो
त्यति राम्रो भोटे कुकुरको बच्चा यो चाहिँ, यो 1-2 महिनाको होला है यो त।
3 महिना भयो होला। यो माया गरेर सामान यो अर्को त भागेर गयो।
दाइले बोलाइदिनु त, हामीलाई दिन्छ, म लाग्छ अरूलाई समातिदिन्छ नि त। हामी आएर आन्दा क्या खासै, हामी बोलाइदिनु न, म कुरा गर्छु दाइलाई। मलाई दिनु यो।
बुढी आउनु थियो। यो त खास पठाउने भनेर समातेको।
ऊ आउँछ अहिले, तपाईँहरू त यहीँ बस्छ नि त। हामी त अस्ति आएको, म अस्ति आउँदाखेरि पनि थियो कि समात्नै दिएन।
आएर के गर्ने, कलर हुन परेन साँच्चै जस्तो।
दिन्छ।
ए बुढीले हो, बुढीले साँच्चै हो।
ए बुढीको कुरा नसुन्ने मलाई नि।
म यो गर्दैन।
हेर्नु त कति राम्रो छ। आइज।
मैदान पठाउने भनेको सिरकोट,
कहाँ कहाँ
सिरकोट स्याङ्जा।
सिरकोट भनेको भन्नाले तल स्याङ्जा। ए स्याङ्जामा हुन्न यो, म अहिले आउँछु। दामी छ यार भोटे कुकुरको बच्चा होइन। सो त्यही भएर हामीलाई दिनुहुन्छ होला जसमा लाग्छ।
सो अहिले यहाँ चाहिँ ठ्याक्कै अब गेट खोल्न लाग्यो चाइनाको, नेपाली 9 बजेर 14 मिनट गयो भने। अनि यहाँबाट नेपालीहरू चाहिँ टन्न सामानहरू हुन्छ नि बेच्न क्या, नेपाली प्रोडक्टहरू जस्तै तेलहरू हुन्छ नि, त्यो बेच्न गएको चाहिँ गेट खुल्नै लागेको छ। हामी चाहिँ यता बसेपछि लासी थक लगाएर अनि गाडीहरू चढ्ने आएको छ है। अनि यहाँ पुगेको छ नि, यहाँ लाइन लागेर होइन, यहाँ भित्र उनीहरू भित्र जानलाई बहुत गाह्रो छ, तर पास हुन्छ तर एकदम हुन्छ नि के के हो के के हो त्यो गरेर उनीहरू भित्र गएर सामान बेच्छन् अनि उताको सामान यता लिएर किनेर यता ल्याउँछन् क्या, यस्तो छ। यो चाहिँ मुस्ताङको कोरालो नाका यता यता बोक्दैछन् होइन, ए जाँदैछन् यहाँको उपल्लो मुस्ताङको बासीहरू। अनि हामी चाहिँ अहिले पछि VIP pass लिएर जाने हो टक्क लगाएर। सो यिनीहरूले अब यहाँ के के बेच्न जाने रहेछन् भनेर टक्क म उतै जाँदैछु क्या। नेपालीहरू के के सामान बिक्री हुन्छ भनेपछि हामी जाँदैछौँ। अनि के के रहेछ, दुईवटा गाडी आएको छ यहाँ सामान लिएर, उता तिनवटा गाडीहरू त टन्नै आएको छ, हाम्रो गाडी त्यहाँ छ, अनि उता पास त्यहाँ हो। अनि फुर्ती सुर्ती रहेछ, टेस्टी बिस्कुट रहेछ, लिची जुस रहेछ, अनि के हो भुजा हो उद्योग, चिउरा रहेछ, चिउरा। ए को हर्न बजाउनु मेरो गाडीभित्र बसेर, को त गाडीभित्र बस्ने बिना अनुमति बिना। अनि यहाँबाट चाहिँ गेटभित्र अब पास हुन लागेको छ। अब सो यहाँबाट उता जान्छ यता पास, अब गेट खुल्न लागेछ। अब यहाँबाट अन्तिममा के के सामानहरू बेच्न जाने, उता चाइनाको पुलिसहरू छ टन्नै। हामी चाहिँ ठ्याक्कै चाइना आइपुगेको छौँ, जुन यो चाहिँ चाइनाको बजार हो। यहाँ चाहिँ हामी चाइनाको मार्केटभित्र जाँदैछौँ। यहाँ चाहिँ उता भित्र भिडियो बनाउन नपाएको कारणले गर्दा मैले चाहिँ यता आएर बनाएँ। So thank you so much अन्तिमसम्म भिडियो हेरेर साथ दिने मेरो प्यारो दाइभाइ तथा दिदीबहिनीहरूलाई। अब चाहिँ चाइनाको मात्र भिडियो आउँछ है, अब फुल भिडियो चाइनाको फुल भिडियो आउँछ डे टूमा। अब भोलि चाहिँ चाइनाको अर्को पार्टमा आउँछ। यो चाहिँ बजारभित्र हामी पस्दैछौँ भने जस्तो लाग्यो सल्लाह सुझाव नदिन नबिर्सिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है यो युट्युब च्यानललाई। अनि सबैसम्म सेयर गरिदिनुहोस् अनि युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। Okay, thank you so much.